नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतको सम्बन्धमा केही चर्चा परिचर्चा जानकारी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतको चर्चा परिचर्चा, लोकबाजा, लोकभाका, लोकनृत्य, विभिन्न खालका गीत सङ्गीतका कुराहरू हुन्छन्। ती जानकारी चर्चा परिचर्चा जो यो क्षेत्रमा लागेका, जो यो क्षेत्रमा केही बुझेका, अनुभव प्राप्ति कतिपय गायक गायिका सर्जक हुनुहुन्छ, जो अडियो र भिडियोसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूसँगको कुराकानी चाहिँ प्रस्तुत गर्दै अघि बढ्ने गर्छौँ। कुराकानी गर्ने क्रममा हामीसँग एकजना अतिथि हुनुहुन्छ जसको स्वरमा रहेका गीतहरू लोकप्रियता प्राप्त गर्न सफल भएका गीतहरू केही दर्जनौँ गीतहरू पनि छन् र विशेष त हरेक क्षेत्रमा गुन्जने लोकलयमा आधारित गीतहरू, कतिपय परदेश सँगसँग सम्बन्धित परदेशीयका दाजुभाइको कथा व्यथामा आधारित, कतिपय माइती देशसँग सम्बन्धित कथामा आधारित भएका, कतिपय चाडपर्व विशेषका गीतहरू हैन, यसै गरी लोक आधुनिक केही पूर्व आसपासमा गुन्जने प्रचलित भाकाहरूमा धेरै उहाँका स्वरहरू चाहिँ छन् अलि सङ्ख्यात्मक रूपमा पूर्व आसपासमा गुन्जने भाकाहरूमा। यसै गरी लिम्बू भाषामा रहेको गीतहरू पनि छ, यसै गरी पालाम गीतहरू पनि उहाँले गाउनुभएको छ। त्यस्ता मौलिकताले झल्किएका गीतहरू उहाँको स्वरमा धेरैले रुचाउनु पनि भएको छ। यो क्षेत्रमा लाग्नु भएको त 3 दशक त भइहाल्यो। गीत सङ्गीतकै कामहरू गर्दै पनि अब गीत गाउँदै पनि अहिले पछिल्लो क्रममा पनि अघि बढिरहनु भएकी एकजना गायिका हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ देशु सुहाङ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। सेवारो नमस्ते।
सेवारो नमस्ते। म देशु सुहाङ, लोक गायिका अनि आफ्नो भाषाभाषीको लिम्बू गीतको गायिका पनि हुँ म। नमस्ते।
सब ठिकठाक छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
के छ अहिले पछिल्लो गीत सङ्गीतका गतिविधिहरू कस्तो भइरहेछ तपाईँको?
अहिले अलिकति मैले गीत सङ्गीतलाई थोरै समय स्थगित गरेको छु, तर निरन्तरता चाहिँ भइरहेकै छ।
स्थगित गर्नुभएको कारण चाहिँ थोरै समय
थोरै समय मैले यो गीत सङ्गीतलाई अलिकति थोरै अलिक पछि नै गर्ने, अर्थात् मैले सोचेरै केही गीत सङ्गीतहरू अझै पनि गर्ने मेरो योजनाहरू छ। त्यस कारणले गर्दाखेरि अब सबै तयारी भएपछि फेरि रेकर्डिङ गर्नुपर्यो भन्ने मैले सोचिरहेको छु।
तपाईँले गाउनुभएका गीत त पूर्व आसपासदेखि लिएर नेपालभरि नै धेरैले रुचाउनु भएका केही गीतहरू छन्। त्यसको सम्बन्धमा पनि हामी चर्चा गर्दै अघि बढौँला। तर त्योभन्दा अगाडि अब यति राम्रो स्वर र तपाईँको स्वरमा केही गीतहरू लोकप्रियता प्राप्त गरेको गायिकाको बाल्य अवस्था चाहिँ कहाँ कसरी बित्यो?
धेरै राम्रो कुराको चाहिँ क्वेसन गर्नुभयो होइन। मैले चाहिँ सानैदेखि नै मैले गुनगुनाउने गरेको मेरो आफ्नै गाउँठाउँ, आफ्नै रहनसहन रहेको मेरो पाँचथर, मेरो जन्मस्थान पाँचथर सुभाङमा म जन्मेको। मैले त्यहाँदेखि नै स्कुल लाइफ एसएलसीसम्म मैले त्यहाँ सुभाङमै बिताएँ होइन। सुभाङमा रहँदाखेरि मैले स्कुल पढ्दाखेरि मैले कक्षा 6 क्लासमा हुँदाखेरिदेखि मैले गीत गाउने सुरु गरेँ होइन। स्कुलमै मैले एउटा प्रोग्राममा मैले गीत गाएँ। त्यति बेला सरहरूले एकदमै मन पराइदिनु भयो।
6 कक्षामा गाउँदा
हजुर। अनि स्कुले लाइफ त्यो बेलामा म एउटा कार्यक्रम थियो, शिक्षा दिवस जस्तो लाग्छ, फागुन 12 गते है। अनि त्यति बेला मलाई पनि गीत गाउने एकदमै मन जागेर आएपछि मैले त्यहाँनिर गाएर मैले सरहरूलाई सुनाएँ माया।
बेला बखतमा त कक्षा कोठामा केही अब रमाइलो गरौँ भन्दाखेरि त ल देशु भनेर सरले पनि सम्झिनुहुन्थ्यो होला गुरुहरूले, होइन?
हजुर हजुर हजुर। अनि मलाई गीत गाउनु लाउनु भयो, मैले गीत गाएँ अनि सरहरूले एकदमै मन पराइदिनु भयो। त्यस पछाडिदेखि चाहिँ मैले पछि फर्किनु परेन गीत सङ्गीतमा चाहिँ। जे होस् स्कुले लाइफ अब त्यो बेलाको हाम्रो जमानामा त अब मादल बजाउने लाइफ त्यतिकै गाएर सुनाउने त्यस्तै चलन त थियो, गीत गाउने नाच्ने।
गीत सङ्गीतको क्षेत्रमा लाग्न प्रेरित चाहिँ अब विद्यालयका गुरुवर्गहरू नै हुनुहुन्छ कि के कस्तो हो तपाईँको?
सुरुमा चाहिँ गुरुहरूबाटै हो है। अनि त्यसपछि भनेको चाहिँ मैले एसएलसी पास गर्ने बित्तिकै चाहिँ मलाई एकदमै रेडियो नेपालमा गीत गाउने रहर मलाई एकदम गाउँमा हुँदैदेखिको मेरो रहर थियो। त्यो रहर चाहिँ मैले एसएलसी पास गरेपछि म काठमाडौँमै पढ्छु, काठमाडौँ कलेज जोइन गर्छु अनि वहीँ पढ्दै म रेडियो नेपालमा गीत गाउँछु भनेर मैले मेरो बुवासँग रिक्वेस्ट गरेँ। बुवाले पनि नाइ भन्नु भएन। अनि मेरो बुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो, अहिले एक्स आर्मी हुनुहुन्छ। अनि बुवाले नै मलाई यहाँ काठमाडौँमा ल्याइदिनु भयो। अनि रत्न राज्य क्याम्पस आरआर क्याम्पसमा मलाई त्यहाँनिर कलेज जोइन गराएर उहाँ फेरि उता फर्किनु भयो इन्डियातिर। मैले यहाँ गीत सङ्गीत चाहिँ आरआर क्याम्पसमा पनि सिकेँ है। अनि त्यसपछि चाहिँ पढ्दा पढ्दै मलाई रेडियो नेपालमा पनि गाउने रहर भएपछि त त्यता पनि स्वर परीक्षा पास गर्नुभन्दा पहिले तर फुलबारी कार्यक्रममा गीत गाएँ त्यहाँ चाहिँ मैले।
जस्तो गाउँ बस्तीमा अब अन्यत्र पनि गाउनुहुन्थ्यो कि जस्तो कक्षामा मात्रै हो कि होइन, कस्तो थियो त्यहाँ चाहिँ?
हजुर।
अब कसका गीतहरू सुन्नुहुन्थ्यो त्यहाँ हुँदाखेरि, विशेष कस्तो खालको?
मैले विशेष लोकगीतहरू नै धेरै सुन्ने गर्थेँ। अब प्रायःजसो शम्भु राईको गीतहरू, जितेन्द्र राईको गीतहरू सुन्ने गर्थेँ म गाउँमै हुँदाखेरि पनि। अनि नारायण गोपालको गीतहरू भए, नारायण गोपालको गीतहरू त अब प्रायः अब आधुनिक गीतहरू होइन, र पनि यसो गाउने प्रयास कोसिसहरू चाहिँ गरिरहन्थेँ म त्यहाँ हुँदाखेरि। त धेरै चाहिँ अब शम्भु राईकै गीतहरू गाएर आएँ।
पछि गीत सङ्गीतमा लाग्छु भनेर सोच्नु भएको चाहिँ कुन बेलादेखि हो?
म स्कुल पढ्दादेखि गाउँमा यसो कार्यक्रम हुँदाखेरि पनि मलाई गीत गाउनु बोलाउनुहुन्थ्यो होइन। म त्यो कार्यक्रमहरूमा म उपस्थित हुन्थेँ, गीतहरू गाउँथेँ। अनि त्यस पछाडि चाहिँ अब जबकि त्यो लोकगीतहरू चाहिँ अब मलाई एकदम गाउने इच्छा भएपछि म रेडियो नेपालमा गएर म पनि गाउँछु भन्ने मलाई उति बेलादेखि नै मेरो एकदमै रहर, मेरो सोच, मेरो सपना थियो।
त्यो सोच सपना थियो। काठमाडौँ आइसकेपछि कस्तो भयो गीत सङ्गीतका सिकाएका कुराहरू? जब तपाईँको अभिभावक बुवाले पनि तपाईँका कुराहरू बुझ्नुभयो, तपाईँको प्रतिभालाई होइन एउटा लक्षण देख्नुभयो, तपाईँको रुचि अनुसारको लागि चाहिँ उहाँले सहयोग पनि गर्नुभयो, कस्तो भयो सुरुवातका चरणमा यो सिकाइका कुराहरू?
हजुर हजुर हजुर।
अब फुलबारीमा जानु पूर्व केही कुराहरू त सिक्नु पनि भइसकेको थियो होला, जान्नु भएको थियो होला।
होइन, त्यो फुलबारी कार्यक्रममा जानु अगाडि चाहिँ मैले सिकेको थिइनँ। त्यो चाहिँ अब डाइरेक्ट अब फुलबारी कार्यक्रममा चाहिँ भाषाभाषीको गीत थियो होइन। अनि त्यति बेला चाहिँ हाम्रै पास्टरको रुद्र काम्बाङ दाई हुनुहुन्थ्यो, उहाँले ल बहिनी एउटा फुलबारी कार्यक्रममा गीत गाउँ है भनेर भन्नुभयो होइन। अनि हुन्छ भने अनि उहाँसँग डुएट गाएँ। त्यो के अरे फुलबारी कार्यक्रममा लिम्बू गीतबाट गाउनुपर्ने भयो होइन। अनि दाइले नै सिकाइदिनु भयो, मैले दाइसँग डुएट गीत गाएको।
लिम्बू भाषाको गीत गाउनुभयो पहिलो, ए
हजुर, लिम्बू भाषा। हजुर हजुर, पहिलो गीत चाहिँ त्यो भयो। अनि त्यस पछाडि रेडियो नेपालमा मैले 2050 सालमा लोकगीतबाट चाहिँ भोइस टेस्ट पास गरेको मैले।
50मा।
हजुर।
त्यो बेला कुन गीत गाउनु भएको थियो?
तर त्यो बेलामा मैले शान्तिराम राईको एउटा लोकभाकाको शब्द सङ्कलनमा गाएको थिएँ, पास गरेँ एकैचोटि। तर अहिले त्यो गीत मैले
भेटिएन, भेटिन्न।
भेट्न सकिनँ, गाउनु अलिकति गुनगुनाउनु त्यो असम्भव, अहिले चाहिँ बिर्सेछु।
हो, यो सुरुवातका चरणहरू गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि कस्तो भयो तपाईँको काठमाडौँमा बसेर?
अनि त्यस पछाडि अब यो लोकगीत मात्रै गाएर अब गाउँमा गाएर आइयो होइन, त्यो तरिकाले मात्रै नहुने रहेछ भन्ने भयो। अनि कलेजमा आरआर क्याम्पसमा चाहिँ मैले सङ्गीत विषय लिएर मैले पढ्नु सुरु गरेँ। त्यो बेलामा यो के भन्छ धनबहादुर गोपाली सर, उहाँसँग चाहिँ क्लासिकल गीतहरू उहाँबाट सिक्न पाएँ होइन। अनि लोकगीतहरू चाहिँ जेनी मिस भनेर भन्नुहुन्थ्यो, दिपक जङ्गमको मिसेस, उहाँले पढाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। अनि त्यसरी त्यहाँबाट अब त्यो सिक्दै सिक्दै आइयो। अनि गाउनु अलिकति गाह्रो भयो क्या, गाउनलाई सजिलो थिएन। अनि फेरि मैले यहाँ कमल छेत्री सरसँग मैले भोकल क्लास लिएँ। अनि त्यसो गर्दै गर्दै मैले गीतहरू अब स्वर परीक्षा पास गरियो। अनि त्यसरी त्यस पछाडि अब गीत गाउनु पनि अब अहिले जस्तो सजिलो थिएन।
थिएन।
अनि
सुरुवातको चरणमै तपाईँको स्वर त धेरैले राम्रो भनेर प्रशंसा पनि गर्नुहुन्थ्यो नि है?
हजुर हजुर, त्यो प्रशंसाले गर्दाखेरि अब आफू सङ्गीत क्षेत्रमा चाहिँ अलिकति प्रेरणा पाए जस्तो के। अब श्रोताहरूले मन पराइदिनु भएको कारणले गर्दाखेरि म सङ्गीत क्लासहरू लिन थालेँ। अनि स्वर परीक्षा पनि पास गरियो। अनि रेडियो नेपालमा गीत गाउनु पर्थ्यो, तर गाह्रो थियो क्या आफ्नो समयमा के अरे गीत गाउनलाई पालो कुर्नु पर्थ्यो। 6-6 महिनामा पालो पाउनु पर्ने, त्यो पालो पनि गयो भने चाहिँ पछि एक वर्ष पछाडि बल्ल एउटा गीत रेकर्ड गर्नु पाइन्थ्यो। त्यो अवस्थामा त्यो थियो। अनि अब यो एफएमको चलनहरू त धेरै पछि निस्क्यो।
पछि हो।
हजुर
जे होस् त्यो बेलामा तपाईँका स्वरमा रहेका गीतहरू पूर्वदेखि होइन पश्चिम हरेक क्षेत्रमा अब गुन्जियो पनि, धेरैले अब तपाईँको स्वरमा रहेका गीतहरू राम्रो पनि भयो होइन, रुचाउनु पनि भयो।
हजुर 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 हो
जे होस् अब गीत सङ्गीतको क्षेत्रमा त निरन्तर लाग्ने हो भन्ने खालको पहिले सोच सपना त थियो, गाइसकेपछि त झन् अरू थप ऊर्जा मिल्यो।
हजुर। थप ऊर्जा मिल्यो। अब त्यो बेलामा रेडियो नेपालमा एउटा दुईवटा गाउनु पर्ने, अब तर पनि अहिलेको जमानाभन्दा त्यो जमाना त धेरै राम्रो लाग्छ, किनकि एउटा प्रसारण गर्ने भनेको रेडियो नेपाल मात्रै थियो नि त। रेडियो नेपालले गर्दाखेरि हामी चिनियौँ। अब एफएमहरू अलिक पछि निस्क्यो। कति बेला चाहिँ अब देशु सुवाङको गीत आउँछ भनेर गाउँघरतिर पनि, पूर्वतिर, अब पश्चिमतिर सुन्नु, पश्चिमतिर पनि त प्रसारण हुन्थ्यो।
त्यो बेला जे होस् गीत बज्नु पूर्व चाहिँ अब फलानु फलानु कलाकारले गाउनुभएको भनेर उद्घोष भइहाल्थ्यो होइन?
पूर्व हो हो। अनि पूर्वतिर अब देशु सुवाङको गीत कति बेला बज्ने रहेछ भनेर कान थापेर सुन्नेहरू पनि मैले पछि थाहा पाएँ कि। अनि त्यो कुराहरू सुन्दाखेरि चाहिँ धेरै खुसी लाग्ने। रेडियो नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि त्यसको लागि चाहिँ रेडियो नेपालले नै हामीलाई चिनायो भनौँ न।
हो, त्यसरी आजसम्म पनि गीत सङ्गीतकै क्षेत्रमा जे होस् गायन क्षेत्रमै लागिरहनु पनि भएको छ।
आजसम्म पनि। हजुर हजुर हजुर
ठिक छ, अन्य चर्चा पनि हामी गर्दै अघि बढ्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायिका हुनुहुन्छ देशो सुहाङ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। देशुजी, जुन तपाईँले रेडियो नेपाललाई जुन यो अहिले हुनुको श्रेय होइन धन्यवाद स्वरूप पनि व्यक्त गरिसक्नुभयो पनि होइन, यसरी गीत सङ्गीतको क्षेत्रमा त्यो बेला पनि एउटा नाम एउटा तपाईँले बनाइसक्नु भइसकेको थियो सुरुवातकै चरणमा पनि।
हजुर हजुर
रेडियो नेपालमै पनि जस्तो सुनिन्थ्यो त्यो बेलामा रेडियोहरू सुन्दाखेरि पनि देशु सुवाङ चाहिँ एउटा गीत सङ्गीतको प्रतियोगितामा चाहिँ त्यो बेलामा तपाईँको समूह सान्त्वना पुरस्कार समेत प्राप्त गर्न सफल भयो भन्ने कुरा समाचार पनि आयो होइन?
हजुर हजुर हो हजुर हो।
त्यो बेलाको क्षणलाई कसरी सम्झनुहुन्छ?
त्यो बेलाको क्षणलाई त एकदमै कस्तो भन्ने, अब पछाडि फर्केर हेर्दाखेरि एकदम उत्सुकता जागेर आउने खालको समयहरू थियो। अनि त्यो सान्त्वना पुरस्कारमा हामीले आदरणीय गायक बालन्द राईसँग मैले एउटा कार्यक्रममा हामीले गायौँ। त्यो गीत चाहिँ शब्द सङ्गीत हाम्रो खगेन्द्र पन्दाक सङ्गीतकार, उहाँले सङ्गीत गर्नुभएको गीत बालन्द राई र मैले गाएका थियौँ। अब सान्त्वना पुरस्कार पनि पाइयो, एकदमै खुसी।
खुसी है।
हजुर।
त्यो बेलामा प्रतियोगीको रूपमा को को हुनुहुन्थ्यो? अहिले को को छन् त्यो बेलाका नाम सुन्ने भनौँ न?
त्यो बेलाका नाम सुनिएकाहरू हुनुहुन्छ, कोही हुनुहुन्छ, कोही भेटिन्न, कोही अब विदेशतिर, कोही कतातिर, आफ्नो आफ्नो।
अहिले कोही भेटिन्न होला, कोही चाहिँ हुनुहुन्छ होला।
अब
प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्नेहरू के
त्यो बेलामा प्रथम हुने को थियो हौ, बिर्सेँ क्या हो।
है? जस आफ्नो कुरा चाहिँ जे होस् सम्झियो गीत सङ्गीतको सङ्घर्षको सुरुवातको क्षण होइन?
तर आफ्नो कुरा मात्रै सम्झना छ। हजुर हजुर, आफ्नो कुरा मात्रै याद छ, सम्झना छ। अनि त्यो बेलामा जे होस् अब दिनभरि कुर्दा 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 बल्ल अब साँझ पर्न लाग्ने बेलामा हाम्रो पालो आउँथ्यो। अनि खगेन्द्र पन्दाक र म चाहिँ गएर गीत गायौँ। अनि मादल बजाउनेहरू त्यहीँ रेडियो नेपालका आइसिङ लामा दाईहरू बाँसुरी बजाउनेमा हुनुहुन्थ्यो। अनि के भन्छ, हार्मोनियम बजाउने हाम्रो बलराम समाल दाई हुनुहुन्थ्यो, अनि बालन दाई, हामी चाहिँ गाउने। जस एकदम राम्रो रमाइलो क्षण चाहिँ त्यो थियो।
यादगार होइन?
हजुर, यादगार क्षणहरू चाहिँ।
हो। अब लिम्बू भाषाको गीत पछि रेकर्डेडको रूपमा कुन गाउनुभयो तपाईँले पहिलो चाहिँ?
रेकर्डेडको रूपमा त मैले पहिले त्यही मैले अघि भने नि हजुर।
होइन, त्यो फुलबारीमा गाउनुभयो, त्यसपछि चाहिँ
त्यस पछाडि भनेको चाहिँ मैले म्युजिक नेपालबाट एउटा एल्बम निकालियो।
एल्बम नै?
हजुर, मुकुम्बा इक्ला भन्ने एल्बम निकालियो। अनि त्यो एल्बम चाहिँ हाम्रो खेलराज युङहाङ दाई हुनुहुन्थ्यो, उहाँको एल्बम हो त्यो, उहाँको लगानीमा निकालिएको। अनि त्यो एल्बममा चाहिँ मैले सुनुहाङ योङहाङ भन्ने उहाँले हामीले गाएका छौँ कि। अनि त्यो गीत एउटा मेरो लिम्बू गीत छ, आनी फुनुसा माङ्खा लाजे ओ भन्ने, त्यो चाहिँ एकदम चर्चित भयो। अब सुरु सुरुमा भएर हो कि होइन, लिम्बू गीतहरू त प्रायः अब कसैले त्यहाँ त्यही हो बेलामा चाहिँ अब दुईजना दिदीहरूले पहिले एउटा गाउनुभएको चाहिँ सुनेको थिएँ। त्यस पछाडि भनेको मैले नै होला लिम्बू गीत त्यति बेला।
त्यो पनि जे होस् राम्रो भयो होइन?
राम्रो भयो, एकदमै चर्चामा आयो कि त्यो एकदमै चर्चित, अहिलेसम्म पनि त्यो गीत चर्चितै छ।
हो। अब तपाईँले गाउनुभएका सदाबहार प्रकारका बन्ने खालका गीतहरू धेरै छन्।
हजुर हजुर।
एउटा माइती राजै बोलको गीत पनि छ क्यारे होइन?
माइती राजै, हजुर हजुर, त्यो पनि छ।
अलि पुरानै होइन? त्यो पनि पुरानै गीत हो।
मैले हजुर हजुर, माइती राजै भन्ने चाहिँ हाम्रो चन्द्र श्रेष्ठज्यूको शब्द सङ्गीत मैले त्यो पनि गाएको छु।
त्यो पनि जे होस् रेडियो नेपालमै रेकर्ड भएको होला सम्भवतः होइन?
हजुर हजुर, रेडियो नेपालमै रेकर्ड गरेको।
त्यो
कतिपय गीतहरू नि अब आफूले गाइसकेपछि त्यस पछाडि अब बिर्सिने रहेछ कि, अब धेरै वर्ष हुँदै गएपछि। अनि कुनै टाइममा चाहिँ त्यो झट्ट काहीँ बजाइराखेको बजिराखेको सुन्यो भने चाहिँ ओहो मैले त यस्तो खालको गीत पनि पो गाएको रहेछु त भन्ने लाग्छ, अलिक खुसी लाग्छ।
त्यस्तो हो नि है। विभिन्न खालका अब भाषाभाषीका गीतहरू, त्यसपछि तपाईँले अब लोकपप आधुनिक होइन, स्वरूप राज आचार्य र तपाईँको स्वरमा, त्यसपछि अब कृष्णभक्त राई तपाईँको स्वरमा, शम्भु राई तपाईँको स्वरमा लगायतका अब धेरै गीतहरू छन्।
हजुर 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 हजुर।
त्यस्ता गीतहरू लोकपप शैलीका गीत पनि गाउनुभयो थोरै होइन?
लोकशैलीका गीतहरू धेरै छन्।
तर लोकशैलीका धेरै, लोकपप पनि थोरै छ। आमा छोरीले पनि गाउनुभयो क्यारे होइन?
लोक हजुर, आमा छोरीले पनि गाउनु भ्याएको छौँ हामीले।
छोरीको कस्तो गीत सङ्गीतप्रतिको रुचि अथवा अब कस्तो हो छोरीको?
मेरो छोरीको पनि रुचि चाहिँ एकदमै छ होइन। अब उसको चाहिँ रुचि एउटा गीत सङ्गीतमा हो, त्योभन्दा चाहिँ एकदमै राम्रो चाहिँ उसको पेन्टिङमा छ। अनि पेन्टिङमा नि गरिरहेछ अहिले। अब अहिले मास्टर्स डिग्री पढ्दैछिन्, सकाउनु पनि लाग्यो। यो अब एउटा गीत आमा छोरीले हामीले लोकपपबाट खगेन्द्र पन्दाज्यूको शब्द सङ्गीतमा हामीले एक साल अगाडि त हो हामीले गायौँ होइन। अब त्यस पछाडि अब उनको यो पढाइ सिद्धिएपछि फेरि गाउने योजनामा छौँ।
ए त्यस्तो छ है।
हजुर
ल त्यो पनि राम्रो हो। अब गीत सङ्गीतको क्षेत्रमा विभिन्न खालका अन्य अन्य गीतहरू कस्तो चाडपर्व विशेषका गीत पनि गाउनुभयो होइन?
हजुर हजुर, चाडपर्व विशेषका गीतहरू छ नि, पञ्चे बाजा, नौमती बाजा, अनि के अरे चासोक्तङ नामको गीतहरू, अब त्यो यस्तै यस्तै, अनि तिजको गीतहरू यस्तो पनि गाइयो।
पञ्चेबाजामा आधारित गीत पनि गाइयो हो।
तर धेरै नभए पनि एउटा दुइटा गाइन्छ। गाएँ मैले धेरै प्रशस्त गाएको चाहिँ छुइनँ, तर पनि एउटा
तर केही गाउँदाखेरि चाहिँ जो राम्रै भयो होइन?
केही गाउँछु, चलेकै हुन्छ।
अहिले नयाँ आउने जो गायिकाहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कसरी सम्झिन्छन् त्यसो सुहाङ भनेर कहिले भेट्दाखेरि, अथवा आजभोलि त अब सामाजिक सञ्जाल छ, नभेटे पनि त्यो माध्यम मार्फत पनि जोडिन सक्छौँ होइन?
हजुर हजुर।
गीत सङ्गीतको सम्बन्धमा रहेर के त्यस्ता कुराहरू सोध्नुहुन्छ कि बुझ्नुहुन्छ कि बुझ्नुहुन्न
अहिलेको अब नयाँ पिँढीको
अहिले नयाँ पिँढी बहिनीहरू?
होइन, नयाँ पिँढीको बहिनीहरूले पनि रेस्पेक्ट गरेकै हुन्छ, पुरानो गायिका भनेर उनीहरूले पनि सम्झिराखेकै छन्। थाहा पाउने जतिले अहिले थाहा प्रायः जस्तो त अब अहिले धेरै गायिकाहरू, नयाँ गायक गायिका भाइ बहिनीहरू जन्मिसकेका छन्। कतिपयले मेरो गीतहरू सुनेका पनि होलान्, कतिपयले नसुनेका पनि हुन सक्छन् होइन। तर सुन्ने जतिले चाहिँ मलाई एकदमै मलाई रेस्पेक्टै गरेका छन्।
तपाईँका स्वरमा रहेका कतिपय गीतहरू सदाबहार प्रकारका गीतहरू छन् नि होइन?
हजुर हजुर
कतिपय चाहिँ ती गीतहरू चाहिँ राम्रो हुने तर देशो सुहाङ हो गाउने भनेर चाहिँ नचिन्ने त्यस्तो अवस्था पनि भयो
हजुर, त्यस्तो अवस्थाहरू पनि छन्।
होइन?
हजुर, कतिपयले अब
गीत त एकदम राम्रो सदाबहार धेरैले रुचाउने खालको होइन?
हजुर, तर कसले गायो भन्ने टाइपको पनि हुन्छ छ।
हो हो। तर आफू चाहिँ गीत सङ्गीतको क्षेत्रमा दर्शक श्रोताको जुन चिरपरिचितको रूपमा चाहिँ कुन रूपमा छु जस्तो लाग्छ, कसरी लिनुभयो जस्तो लाग्छ? कहिलेकाहीँ यसो आत्मविचार विश्लेषणहरू पनि हुन्छ नि।
दर्शक श्रोताहरूले अब होइन, मलाई दर्शक श्रोताहरूले माया गर्नुभयो, त्यस कारणले नै अहिलेसम्म टिकिराखेको छु, देशु सुवाङ टिकिराखेको छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब ऊ बेलामा पनि मसँगै अब कति त अब गाउने साथीहरू, गीत गाउने साथीहरू त्यो बेलादेखि नै लोप भएर गए नि त। उनीहरू त अब एकछिन आए, चर्चामा आए, गाए, गए।
अनि
अहिलेसम्म म चाहिँ धेरै गाउँदिनँ, वर्षमा एक दुईवटा गीतहरू चाहिँ गाउँदै रेकर्ड गर्दै नै छु। अनि त्यसले गर्दाखेरि अहिलेसम्म नै छु म। मेरो दर्शक, मेरो श्रोताहरूको मायाले गर्दाखेरि म अहिलेसम्म छु जस्तो लाग्छ।
हो, तपाईँले गाउनुभएका राम्रा गीतहरूमध्ये केही गीतहरू पनि छन्, हामी प्रत्यक्ष रूपमा सुन्छौँ पनि। अहिले दर्शकमा चाहिँ शम्भु राई र तपाईँको स्वरमा रहेको यो जुन लोकप्रिय बनेको होइन गीत हामी प्रस्तुत गर्छौँ पनि, यो रुमाल सुकाइदेऊ होइन?
हजुर हजुर, रुमाल सुकाइदेऊ। यो त एकदमै अहिले तपाईँले हेर्नु सक्नुहुन्छ, टिकटकमा गएर हेर्नुहोस् होइन।
पहिलेदेखि अहिले नयाँ पिँढीले पनि खोज्ने सुन्ने मन पराउने होइन?
हो, अहिलेका नयाँ पिँढीहरूले पनि टिकटक बनाइराखेको देख्छु। शम्भु राई र मेरो गीत त्यो रुमाल सुकाइदेऊ भित्रको एउटा गीत छ, अनि त्यो चाहिँ एकदमै सबैले रुचाएको गीत छ एउटा। थोरै म गुनगुनाएर त्यो गीत कुन रहेछ भन्ने कुरा चाहिँ अब टिकटक बनाउने भाइ बहिनीहरू, साथीहरू अब सबैले बनाउनु भयो नि, त्यो अलिकति म सुनाएर गाएर सुनाउन चाहन्छु है त।
हुन्छ हुन्छ हुन्छ।
हे फुलै फुलको जस्तो जोबन, कतिन्जेल फुल्छ र उइली जान्छ कि, म पनि कहाँ भेटौँ मनले भन्छ नि, हे म पनि कहाँ भेटौँ मनले भन्छ नि, हे रुमाल सुकाइदेऊ मायाको त्यो गाँठो मनले फुकाइदेऊ, हे मायाको त्यो गाँठो मनले फुकाइदेऊ, हे चम्पा बेली फुलै फुल्यो, हातैले टिपेर शिरमा लगाइदेऊ, त्यो जोबन मलाई देऊ अरूलाई नदेऊ, हे त्यो जोबन मलाई देऊ अरूलाई नदेऊ, हे रुमाल सुकाइदेऊ मायाको त्यो गाँठो मनले फुकाइदेऊ, हे मायाको त्यो गाँठो मनले फुकाइदेऊ। यो गीत हो।
गजबको रुमाल सुकाइदियो।
यो गीत एकदमै
हो
पहिला त्यो बेलादेखि अहिलेसम्मको नयाँ पिँढीका भाइ बहिनीहरूले पनि एकदम रुचाइदिनु भएको छ र यो टिकटकमा पनि अत्यन्तै भाइरल जस्तै भइरहेको छ।
हो, रुचाउनु भएको छ।
हजुर
हेर्दै हुनुहुन्छ तपाईँ रेड टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। लोकप्रिय गायिका हुनुहुन्छ देशु सुवाङ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। देशुजीको अब अहिले पछिल्ला क्रममा पनि केही गीतहरू जे होस् निरन्तरता छ है देशु सुवाङको भनेर त्यो तपाईँले देखाइरहनु भएको छ, गरिरहनु भएको छ, दर्शक श्रोताले पनि माया दिइरहनु भएको छ है।
हजुर हजुर,
अहिले अनि अन्य समयमा चाहिँ के यसो गीत सङ्गीतका कुराहरू सुन्ने बुझ्ने अरू के गर्नुहुन्छ?
होइन म गीत सङ्गीत गरिराखेकै छु अब अहिले
अब जस्तो अब स्टुडियोतिर नजाँदाखेरि होइन, रेकर्डिङ नहुँदा समयमा त्यो समयतिर चाहिँ
ए त्यो समयतिर चाहिँ म आफ्नो मेरो पारिवारिकलाई अलिकति समय दिन्छु होइन, दिइरहेको छु।
कहिले कहिले पूर्व गयो, कहिले यता काठमाडौँ आयो। त्यसो गर्दा गर्दै मेरो अहिले त्यतिकै बितिरहेको छ। तर म अब मेरो गीत सङ्गीतलाई अलिकति अब अहिले यो आफूलाई स्वरले साथ दिएसम्म त हो नि, भोकल अब गाउन सकुन्जेल त हो। अब त्यस पछाडि नसकेपछि त के गर्ने, सुन्दै बस्ने मात्रै हो। थोरै गाउन सकुन्जेलसम्म म मेरो दुई चारवटा गीत, नेपाली गीतहरू अनि आफ्नो लिम्बू भाषाको गीत पालमहरू रेकर्ड गर्नु पर्यो भन्ने योजनामा छु म।
लिम्बू भाषाका होइन पालमहरू पहिला पनि गाउनु पनि भयो, रेकर्ड पनि भइसकेका, राम्रो पनि भएको।
हजुर हजुर हजुर
जस्तो अब यसरी गीत सङ्गीतमा लाग्ने कलाकारहरूले चाहिँ आफ्नो भाषा संस्कृतिको चिन्तन मननका कारणले गर्दा विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ।
हजुर
जस्तो तपाईँहरूको सुवाङ समाज पनि छ क्यारे, होइन?
हजुर। मेरो दाजुभाइ, मेरो सुवाङ समाज संस्था म आबद्ध छु त्यहाँ।
तपाईँ पनि आबद्ध हुनुहुन्छ?
म चेली माइतीहरूले, माइतीज्यूहरूले मलाई आफ्नो चेलीलाई राख्नै पर्छ भनेर मलाई पनि स्थान दिनुभएको छ त्यहाँ, उपाध्यक्षको एउटा सानो पद जस्तै भनौँ न, त्यहाँ रहेर मैले सहयोग गरिरहेको छु।
जे होस् त्यो पनि उदाहरणीय कार्य, राम्रो।
हजुर। अनि त्यो मेरो माइतीपट्टिको भयो होइन। अनि मेरो यता घरपट्टिबाट चाहिँ नेम्बाङ, याक्थुङ नेम्बाङ समाज नेपाल, नेम्बाङहरूको संस्थामा पनि म आबद्ध छु।
नेम्बाङ र जस्तो सुवाङको चाहिँ केही सांस्कृतिक चालचलनहरू फरक छ कि उस्तै उस्तै हो, कस्तो?
उस्तै छ, उस्तै छ।
उस्तै हो,
हाम्रो लिम्बूहरूको प्राय अब सबै एउटै हुन्छ नि त। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो धर्म यताउता सब एउटै हुन्छ।
सबै उस्तै।
हजुर, उस्तै हो।
घर परिवारमा चाहिँ सुरुवातको चरणमा कस्तो साथ मिल्यो तपाईँलाई गीत सङ्गीतको क्षेत्रमा लाग्नलाई?
घर परिवारबाट त अब अलिकति बुहारीलाई साथ दिने त गाह्रै हुन्छ, तर पनि उहाँहरूले गाउँदै नगाउ त भन्नुभएको छैन।
गाउँ त्यसो भन्नु भएन।
हजुर, त्यसो त भन्नुभएको छैन।
छोराछोरी हुँदाको समयमा पनि अलिक कतिको अब गाह्रो साह्रो गरेर गीत सङ्गीत क्षेत्रमा गीत गाउँदै पनि अघि बढ्नुभयो होला, होइन?
हजुर, मैले त्यति बेला चाहिँ मेरो छोराछोरीलाई हुर्काउने बेलामा अलिकति सानो हुँदासम्म चाहिँ मैले बिचमा चाहिँ म एकछिन मैले गीत सङ्गीतलाई टाइम समय दिन सकिनँ।
सानो उमेरमा
कति जम्मा 10 वर्ष जति त म ब्याक रहेँ।
10 वर्ष जति।
हजुर, छोराछोरी हुर्काउनु पर्यो तिर लागेँ कि म।
अहिले अब छोराछोरीले राम्रो गर्दैछन्, छोरो बाहिर
हजुर, छोरो बाहिर अनि छोरी यहीँ पढ्दैछिन्। छोराछोरीले त अब गीत सङ्गीत मम्मीको त्यसमा त अब रोकटोक गर्ने स्थिति नै छैन।
छैन, उहाँहरूले झन् हौसला दिनुहुन्छ।
हौसला दिनुहुन्छ, छोराछोरीले दिन्छन्।
ए अब अन्य जस्तो अब परिवारकै कुरा गरिरहँदाखेरि अब श्रीमानको सुरुवातमा उहाँको पनि साथ नै रह्यो उहाँ हुनुहुँदा?
हजुर हजुर, श्रीमानको साथ रह्यो। अनि त्यस पछाडि नै मैले उहाँ हुँदाखेरि नै मैले यो रुमाल सुकाइदेऊ एल्बम निकालेको हो। त्यस पछाडि अब उहाँको अब त्यस्तै भयो, उहाँ यो संसारमा हुनुहुन्न। उहाँको डेथ भयो 2065 सालमा। हजुर,
65मा विशेष त्यो चाहिँ के कारणले त्यस्तो भयो अल्पायुमा?
उहाँ के कारण भन्दाखेरि पनि राजनीतिज्ञ व्यक्ति, विद्यार्थी सङ्घको चाहिँ त्यो बेलामा केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो। अनि त्यसकै सिलसिलामा गाउँतिर जानुहुँदै गर्दाखेरि दुर्घटनामा पर्नुभयो,
त्यो बेला त्यो कति समय चाहिँ गीत सङ्गीतमा लाग्न मनै लागेन होला तपाईँलाई, कस्तो भयो अब उहाँ नै नभइसकेपछि, होइन?
स्पट डेथ भयो। हो नि, अब त्यो बेलामा त त्यस बेलाको त कुरै नगरौँ न, सोचेर सोच्नै नसकिने अवस्थाहरू थिए। अब त्यो बेलामा मलाई गीत गाउनु पनि धेरैजनाले दिनुभएको थियो। अनि एउटा गीत मैले लिम्बू भाषाकै हो है, तर त्यो बेलामा नरेन्द्र ओनेम दाईको एउटा एल्बमको गीत थियो। एकदमै त्यो गाउँदा गाउँदै मैले गाउन सकिनँ क्या सुरुको दिन।
पहिलोचोटि गाउँदाखेरि श्रीमानको त्यस्तो अवस्था भइसकेपछि, होइन, दुःखद खबर भइसकेपछि
हजुर हजुर, श्रीमानको त्यस्तो अवस्थामा फेरि गीतको शब्दले पनि त्यस्तै भनेको थियो है। अनि गाउँदा गाउँदै त्यो बिचमा पुगेपछि रोकिने। मैले दुईचोटिमा पनि नसकेर तेस्रो चोटिमा चाहिँ मैले रेकर्ड गरेँ।
गाउनुभएको।
हजुर।
ओहो, त्यस्तो अवस्था पनि भयो है।
हजुर।
हो, मान्छे आफ्नो जो जिन्दगीको सारथी नै नभइसकेपछि त्यो त कसैले सोच्न सक्दैन नि है।
हजुर हजुर हजुर, एकदमै गाह्रो अवस्थाहरू।
त्यसपछि दिनलाई कसरी सामान्य बनाउने क्रममा लाग्नुभयो तपाईँ?
अब समय एकदम कठिन समय थियो, पीडादायी समयहरू अब त्यस्तै त्यस्तै अब भयो। अनि त्यस पछाडि भनेको चाहिँ मैले एउटा काम पाएँ करारमा, मैले जागिर काम पाएपछि अब त्यो समय त्यत्तिकै अब बिताउँदै अलिकति बिर्सिने कोसिस गर्दै गर्दै अब छोराछोरीलाई पनि अब पढाउँदै अनि त्यत्तिकै अब बिर्सिनु पर्यो नि, के गर्नु त अब जहिले पनि अब त्यो गरेर चिन्ता लिएर भएन, सम्झेर अब रोएर बसेर छोराछोरीको भविष्य त बनाउनै पर्यो, अब हुँदैन यस्तो तरिकाले भन्नेतिर लाग्यो।
हो, त्यो गरेर भएन, चिन्ता लिएर भएन।
अनि अब छोराछोरीको भविष्य बनाउनेतिर लागेँ। अब नानीहरूलाई राम्रै राम्रै स्कुलमा पढाउन पाएँ, पढाएँ। उनीहरूले पनि अब आमाले दुःख गरे अनुसार राम्रै गरेर अहिलेसम्म राम्रै गरिराखेको छ मेरो छोराछोरीले।
ठिक छ, त्यो नै एउटा आफूले खुसी खोज्ने ठाउँहरू पनि भयो नि त होइन, खुसी भेटिने ठाउँहरू, छोराछोरीको भविष्य प्रगति होइन, उहाँहरूले व्यक्त गर्ने कुराहरूबाट पनि।
हजुर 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 हो।
त्यसपछि त अब केही गीत कम कम मात्रामा केही केही गीतहरू आउँदै गरे तपाईँको आइहाले होइन।
अलिकति कम कम आए। अनि त्यो हो, त्यही हो कारणहरू मेरो धेरै छ कि सङ्गीतमा निरन्तरमा लागिरहनु नपाउनुको कारणहरू बिचमा अब त्यस्तै ब्रेक अब त्यस्तै त्यस्तै हुँदै हुँदै आयो।
सिर्जनाहरू चाहिँ कतिको गर्नुहुन्थ्यो कहिलेकाहीँ अब पीडा दुःख अथवा खुसी कुनै समय बखतमा त्यस्ता सिर्जनाहरू चाहिँ गर्नुभयो भयो?
सिर्जनाहरू मैले लेखेर राख्ने मात्रै गरेँ, मैले कुनै पनि त्यो अब गीतको शब्द लेखेर अब त्यो आफैले सिर्जना गरिनँ होइन, गर्नु सकेको छुइनँ अहिलेसम्म। अर्काको सङ्गीतमा अर्काको शब्दमा मात्र मैले गाइराखेको छु अहिलेसम्म चाहिँ। तर अब मैले एउटा आफ्नै किसिमको चाहिँ लेखहरू लेख्नु पर्यो। अब यसलाई कुन तरिकाले लाने, न कविता न उपन्यास न कथा न कविता, त्यो नै मैले छुटाउनु नसकेर लेख्यो राख्यो लेख्यो राख्यो, त्यस्तो चाहिँ मैले गरिराखेको छु।
त्यो ए
यदि सकेँ भने म एउटा किताब चाहिँ आफ्नो जीवनी लेख्नु पर्यो भन्ने सोचिराखेको छु।
ए ठिक छ, ठिक छ, त्यो पनि राम्रो हो। ठिक छ, अन्य चर्चा पनि गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ अरे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ र टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। जो लोकप्रिय गायिका हुनुहुन्छ देसु सुहाङ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। देसुजीले जस्तो अब केही पालाम गीतहरू, केही लिम्बू भाषाका गीतहरू होइन, त्यस्ता गीतहरू पनि गाउनुभयो। जुन त्यस्ता मौलिकताले झल्किएका गीतहरू अब फेरि भोलिका दिनहरूमा पनि आउँछन् कि अहिलेको अवस्थामा कस्तो छ हाम्रो यो समुदायमा यस्ता गीतहरूलाई रुचाउने?
हाम्रो राम्रो कुरा सोध्नुभयो। हाम्रो यो भाषाभाषीको गीतहरू अब अहिले हामीले गरिराख्यौँ भने पछिल्लो पिँढीका पुस्ताहरूले सिक्नेछन् अनि हामीले गाउनुपर्छ, यो गीतहरू निकाल्नुपर्छ, पालामहरू निकाल्नुपर्छ। ख्याली भयो, हाकपारे भयो, मारुनी भयो, तुवा तुम्के ताम्के भन्नेहरू छ होइन।
मारुनी भयो,
यिनीहरू हामीले नै गरिराख्यौँ भने पछिल्लो पिँढीका अहिले अब आउने पुस्ताहरूले चाहिँ सिक्ने हो न। किनभने अहिले त अब गाउँघरतिर पनि यो धान नाचहरू अब मेला लाग्दैन होइन। मेला नलागेपछि त अब मेलामा धान नाच्ने हो हाम्रो लिम्बूहरूले है। त्यस्तो चिजहरू त्यो कुराहरू चाहिँ बिर्सिँदै जान्छन् होइन। अनि हामीले चाहिँ यो रेकर्ड गरिराख्यो भने यस्तो पो थियो रहेछ है हाम्रो लिम्बूहरूको त, यो पालाम यो तरिकाको, यो ख्याली यस्तो पाराको, हाकपारे यो टाइपको, मुन्दुमहरू यस्तो खालको रहेछ भनेर उनीहरूले त्यो सिकेर अहिले चाहिँ गाउँघरभन्दा पनि बजारतिर अब जस्तै अब अहिले चासोक तङ्नाम भयो, अब अलिक पछि ककफेवा तङ्नाम हुन्छ, अनि के भन्छ साउने सौरातीमा त्यति बेला अब मेलाहरू लाग्छ है।
मुन्दुम यस्तो खालको
त्यो बेलामा चाहिँ अब सहर बजारको बच्चा बच्ची केटाकेटीहरूले पो बेसरी क्या अब आफ्नो वेशभूषाहरू लाएर नाचिराखेकोहरू देख्छौँ। गाउँघरमा त्यो छैन, अहिले हराइसक्यो।
हो, त्यस्ता गीतहरू गरियो भने सिक्छन् पनि, खोज्छन् पनि, लोकप्रियता सदाबहार त भइहाल्छ नि, है?
खोज्छन् पनि, सिक्छन् पनि। हजुर हजुर।
हो, गर्नुपर्छ।
त्यसले गर्दाखेरि हामीले सक्दो जानेको जति चाहिँ अहिले नै गरिराख्ने हो हामीले।
अवश्य पनि राम्रो विचार।
हजुर
अब केही गीतहरू पनि सुन्छौँ, जस्तो यस्तो तपाईँले समुदायप्रति चाहिँ समर्पित भएर गाउनुभएका गीत पनि सुनौ न, अनि केही पूर्वेली गीतहरू पनि सुन्ने हो।
हजुर। मैले मेरो चर्चित एउटा त्यो आनी फुनुसा माङ्गालाजे हो भन्ने शब्द चाहिँ खेलराज युङाङज्यूको हो। त्यो शब्दले के भनेको भन्दाखेरि चाहिँ विदेशमा काम गर्नु जान्छ माइती, अनि त्यो माइतीलाई सम्झेर चाहिँ यता चेलीले गुनगुनाउँदै काम गर्दै गुनगुनाएको त्यो शब्द, त्यो गीत हो क्या। त्यो भाका चाहिँ म त्यो थोरै अलिकति म गुनगुनाउन चाहन्छु। त्यो पनि एकदमै चर्चित मेरो गीत हो लिम्बू गीतको चाहिँ। अनि फुनुसा माङ्गालाजे ओ, अनि फुनुसा माङ्गालाजे ओ, मिक्वा थानु मिके ओ चप्तु था सिङलो, मिक्वा थानु मिके ओ चप्तु था सिङलो, अनि फुनुसा माङ्गालाजे ओ। आफूले चेलीले चाहिँ गाउँमा काम गर्दै माइती, मेरो माइतीलाई कति दुःख पीडा भयो होला, कस्तो ठाउँमा काम गर्दै होला विदेशको ठाउँमा होइन, माया दर्शाई चिन्ता व्यक्त गरिएको शब्द गीत हो यो।
त्यो माया दर्शाइएको, चिन्ता व्यक्त दर्शाइएको है। हो, ठिक छ, राम्रो। अन्य यस्ता सदाबहार प्रकारका गीतहरू धेरै छन् तपाईँको।
हजुर
अब केही सुन्छौँ भने भेट भयो कान्छी फुङलिङमा पनि धेरैले रुचाउनु भएको गीत हो, होइन?
हजुर हो, यो कृष्णभक्त दाई र मेरो यो गीत रेकर्ड भएको धेरै भएको छैन, त्यस्तै 5 वर्ष 6 वर्ष कति भयो होला।
सुनाउ न। ए, सदाबहार प्रकारको
एकदमै यो पनि सदाबहार प्रकारकै गीत। यो शब्द सङ्गीत पनि मेरो प्यारो भाइ भनौँ न खगेन्द्र पन्दाकज्यू, उहाँले दिनुभएको गीत यो। त्यो बेलामा उहाँ चाहिँ उतै हुनुहुन्थ्यो क्या हो, थाइल्यान्डमै बस्नुहुन्थ्यो क्या। ए होइन, आइसक्नु भएको थियो। त्यो गीत रेकर्ड गर्दाखेरि आइसक्नु भएको थियो। जुन चाहिँ त्यो रामनवमी बजार आउनु है हो, त्यो चाहिँ गीत दिनुभएको बेलामा चाहिँ उहाँ उता थाइल्यान्डमै बस्नुभएको थियो। उतैबाट गीत सङ्गीत गरेर पठाइरहनुहुन्थ्यो, म यताबाट गाउँथेँ। कृष्णभक्त दाइ र मैले त्यो पनि गाएको छु।
हो, सुनाउ न यो।
यो गीत हामीले त्यो भिडियो बनाएको छौँ, त्यो भिडियो चाहिँ दर्शकहरूलाई देखाउन सक्नुहुनेछ। अर्को भनेको चाहिँ यो ताप्लेजुङको अलैँची चिया इलामको भन्ने, यो हामीले रेकर्ड गरेको 4-5 वर्ष, 5 वर्ष 6 वर्ष जस्तो भयो। यो अहिले एकदमै रुचाउनु भएको छ, टिकटकमा नि एकदमै चलेको छ यो गीत। म त्यो अलिकति गाएर म त्यो चाहिँ सुनाउन चाहन्छु।
हुन्छ हुन्छ।
हजुर नमस्ते, म कृष्णभक्त राईज्यूसँग मैले गाएको एउटा गीत खगेन्द्र पन्दाक भाइको चाहिँ सङ्गीतमा रहेको यो रामनवमी बजार आउनु है बहिनी भन्ने म थोरै एक टुक्रा म गाएर सुनाउन चाहन्छु मेरो आदरणीय मेरो प्यारो दर्शक श्रोताज्यूहरूलाई। यो गीत चाहिँ रहेको छ हाम्रो कृष्णभक्त दाईले गाउनुभएको पार्टभन्दा पनि म आफ्नो मेरो पार्ट थोरै गाएर म सुनाउन चाहन्छु है त। सल्लेरी दोभान काटेर सोल्टी, सल्लेरी दोभान काटेर सोल्टी, ए निलौ आउनु है बेलैमा, हाक पारे साम्लो ख्याली र पालाम, ए नि हौ आउनु है भेटैमा, ए नि हौ ए निलौ ए निलौ आउनु है भेटैमा, सल्लेरी दोभान काटेर सोल्टी। यो हामीले गाएर यसलाई चाहिँ हामीले भिजुअल भिडियो पनि बनाएका छौँ। अनि युट्युबमा।
राम्रो, यो पनि राम्रो भएको गीत, धेरैले रुचाउनु भएको।
हजुर, युट्युबमा छ यो गीत, मेरो श्रोताहरूले यो हेर्न सक्नुहुन्छ।
अवश्य अवश्य, यही त्यही त। अब जे होस् तयारीहरू, गीत सङ्गीतका कामहरू अब आउने क्रममा पनि तपाईँका छन्, केही गीतहरू पनि तयारी हुँदै पनि छन् होइन?
हजुर।
जे होस् त्यो तपाईँले सोच पनि बनाउनु भएको छ, अब यस्तो खालको गर्छु र जीवनमै यस्तो खालको एउटा केही गीत गर्न मन छ भन्ने खालको त्यो पनि होला होइन? त्यो पनि गर्नु, त्यो पनि तयारी होला तपाईँको होइन?
हजुर हजुर हजुर, तयारी, म तयारी गर्दैछु। अब त्यो छिटै नै म रेकर्डिङ गर्नु पर्यो भनेर सोचिरहेको छु। अब चाँडै नै हुन्छ, धेरै टाइम लाग्दैन।
जस्तो केही ठाउँमा तपाईँ गीत गाउन पनि स्टेजतिर पनि बेला बखतमा पुग्नुहुन्छ
पुगेको छु, पुगिराखेको छु।
होइन?
विदेशको मामलामा चाहिँ मैले हङकङमा आफ्नो प्रस्तुति गर्नुको लागि बोलाउनु भयो, दुईचोटि म पुगेँ हङकङमा। त्यहाँ हङकङवासी, त्यहाँ रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि म अझै पनि। अनि त्यस पछाडि भनेको सिङ्गापुर पनि पुगेँ। सिङ्गापुरमा पनि चासोक तङनामको बेलामा मलाई बोलाउनु भएको थियो। त्यहाँ रहनुभएका सम्पूर्ण लाहुरेहरू के त्यहाँ चाहिँ फेरि सिङ्गापुरे लाहुरे फ्यामिलीहरूले मलाई बोलाउनु भएको थियो।
लाहुरेहरू हो,
म त्यहाँ पुगेको थिएँ। उहाँहरूलाई पनि मैले अहिले पनि सम्झिरहेको छु। उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
पूर्व आसपासमा पनि धेरै ठाउँमा पुग्नुभयो होइन?
हजुर हजुर हजुर, पूर्व आसपासमा त अब आफ्नो क्षेत्रतिर त सधैँ नै गइराखेकै हुन्छु। अनि बोलाउनुहुन्छ कहिले, अब समयले साथ नदिँदाखेरि चाहिँ म जाँदिनँ होइन, नत्र भने म प्राय पुगिरहेकै हुन्छु, गइरहेकै छु।
गइरहनुहुन्छ। अब तपाईँले नै आफूलाई नै मनपर्ने अथवा गाउँ गाउँ लाग्ने कतिपय स्टेजतिर जाँदा, विदेशतिर जाँदा होइन, पूर्वतिर जाँदा होस् अथवा धेरैले सुन्दाखेरि पनि राम्रो भनेको जस्तो लाग्ने त्यो होइन, त्यो महसुस भएको एउटा कुनै गीत सुन्ने अन्तिममा।
हजुर, ए हजुर, ठिकै छ। मेरो गीतहरू त अब गाउनु पर्यो भने धेरै नै छ। एउटा यही रुमाल सुकाइदेऊ भित्र रहेको एउटा गीत छ, त्यो चाहिँ म स्टेजहरू प्रोग्रामहरूमा पनि गाउने गर्छु। शम्भु राई दाइकै शब्द सङ्गीत भन्नु पर्ला, तर त्यो शब्दहरू चाहिँ मैले केही कलेक्सन गरेर दाइलाई दिएको थिएँ। पाँचथरकै आसपासको शब्दहरू रहेको छ। त्यो म थोरै गाएर म सुनाउन चाहन्छु है त। सोल्टीज्यूलाई मेरो सेवारो भेट्नै हतारो, मनको माया अझै सुम्पी नलाउ त गाह्रो। सोल्टीज्यूलाई मेरो सेवारो भेट्नै हतारो, मनको माया अझै सुम्पी नलाउ त गाह्रो। यो छ एकदम।
गजबको, ठिक छ। अब अन्य अन्य तयारीहरू, सोचहरू के छ गीत सङ्गीतको क्षेत्रमा? अब गर्ने केही कसरी अघि बढ्ने, अथवा अघि त बढिरहनु भएको छ गीत सङ्गीतको काम चाहिँ यसो गर्छु भन्ने खालका त्यस्तो केही योजना छन् कि नयाँ?
अब भनेको मैले छन्, पहिलो चाहिँ म आफ्नो लिम्बू भाषाको एक दुईवटा पालामहरू गर्नु पर्यो। नेपाली लोकगीत पनि मैले दुई चारवटा मैले तयारी गर्दैछु। तिनीहरू चाहिँ मैले छिटै नै मेरो श्रोताहरू समक्ष पुर्याउने कोसिसमा लागिरहेको छु।
ठिक छ, निकै राम्रो, शुभकामना पनि छ।
हजुर,
हुन्छ, अब कुराकानी पनि भयो, तपाईँलाई धेरै शुभकामना। बाँकी यो साङ्गीतिक यात्रा अझै सफल सबल रहून्। अब अन्तिममा छौँ, अन्तिममा चाहिँ तपाईँलाई यो माइक्रोडर्माको तर्फबाट गिफ्ट ह्याम्पर पनि रहेको छ। यो हजुरको लागि चाहिँ यो मोइस्चराइजिङ क्रिम पनि छ माइक्रोडर्माको होइन?
ए हजुर, धन्यवाद।
अनि अर्को यो फेस क्लिन्जर पनि छ। यो चाहिँ अब यो चाहिँ अर्ग्यानिक नै हो, जडीबुटी मिश्रित राइस ब्रान आयलको छ यो होइन?
हजुर, धेरै धेरै धन्यवाद।
यो पनि राम्रो छ। र यसै गरी अर्को तपाईँलाई पिङ्क भिल्लाको राइनो मसाज जेल, दुखाइ जिउ ज्यान दुखेको ठाउँमा प्रयोग गर्न मिल्ने यो विभिन्न जडीबुटी मिश्रित हो।
ए हजुर हजुर, धेरै राम्रो कुराहरू पो पाइयो त।
यो झोला तपाईँलाई यसमा।
ए हस्, हजुर,
हुन्छ, ल आउनुभयो, कुराकानी पनि भयो, गीत सङ्गीतको सम्बन्धमा रहेर विविध चर्चा परिचर्चा पनि गर्यो, तपाईँले आफ्ना केही प्रस्तुतिहरू पनि केही गीत पनि गाउनुभयो र यो समयको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। म एकदमै खुसी लाग्यो तपाईँहरूको। सर्वप्रथम म यस रेटी टेलिभिजनका सञ्चालक भाइ शिवराम भण्डारी भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि रे टेलिभिजनका सम्पूर्ण परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई मेरो आफ्नो दुई चारवटा अब मेरो गीतहरू, मेरो आफ्नो दुई चार शब्दहरू बोल्ने मौका यहाँसम्म बोलाएर मलाई बोल्ने मौका, गाउने मौकाहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, सेवारो।
हस् हस्, सेवारो। हामीले कुराकानी गऱ्यौँ आज जो लोकप्रिय गायिका, उहाँका स्वरमा रहेका गीतहरू सदाबहार प्रकारका निकै राम्रा लोकले रुचाउने खोज्ने खालका गीतहरू छन्। देशु सुहाङसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।